छैन भने हजुरहरूलाई मुनहुवा वा 정보। 한국인의 식사, 식사 भनेको खाना, 한국인 भने कोरियन, कोरियनहरूको खाना, कोरियनहरूले कस्तो कस्तो खाना खान्छन् भन्ने कुरो गरेको। मेन त कोरियनहरूले भात नै खान्छन् हेर्नुहोस् हो। अब भात खान्छन्, भातको सँगसँगै झोल सुपहरू, हामीले दाल खान्छु भने जस्तै सुपहरू झोल पनि बाँडीचुडी खान्छन्, त्यो कुरा छँदैछ। त्यसपछि हजुरको हाम्रो नेपालमा मोमो खाँदाखेरि मोमोको झोल फ्रीमा दिन्छ भने जस्तै भात मेन डिस खाँदा फान्छान भन्छ, साइड डिसहरू फ्रीमै दिने गर्दछ भनेको छ। त्यसपछि कियोस्कहरूबाट मगाउँछ भन्ने कुरो चाहिँ यो चाहिँ अलिकति मैले तपाईँहरूलाई भने है त। 한국 사람들은 주로 밥, 국, 반찬으로 구성된 식사를 합니다. कोरियनहरू मुख्यतया है, छुरो भनेको मुख्यतया अथवा प्राय जसो भात, झोल र फान्छान भनेको साइड डिस ले, साइड डिसले बनेको, खुसङथेन बनेको खाना खान्छन् शिक्षा를 합니다 है। खानामा चाहिँ नेपालमै जस्तो भात, दाल, तरकारी, अचार हुन्छ भने जस्तै भात हुन्छ, दालको रूपमा झोल हुन्छ, अनि त्यो चाहिँ तरकारीको रूपमा फान्छान हुन्छ कोरियनहरूको। 밥은 한국 사람들의 주식으로, 주 भनेको मेन हो कि, किन भन्दा छुरोमा पनि छु छ नि, छुयो भन्ने शब्द छ, छुयो भनेको मेन हो कि, प्रमुख हो कि, सिक भनेको शिक्षा, खाना भनेपछि छुसिक भनेको मेन डिस, मुख्य
सर यो उरोले चाहिँ के जनाउँछ, ले जनाउँछ कि द्वारा जनाउँछ?
को रूपमा धेरै अर्थ जनाउँछ, डट डट डटको रूपमा ले पनि जनाउँछ, द्वारा पनि जनाउँछ, त्यो साधन मार्फत पनि जनाउँछ, तिरपट्टि पनि जनाउँछ, धेरै मिनिङ छ है उरोको है। छुसिगुरो साल्लो छित्सुम्निदा भनेको साल भनेको चामल, चामलले बनाइन्छ, चामल मार्फत बनाइन्छ, छित्ता भनेको बनाउनु है। ल भन्न खोजेको कोरियन मान्छेहरूले मुख्यतया भात, झोल र साइड डिसले बनेका, निर्माण भएका है, निर्माण खुसङ भनेको बन्नु, निर्माण भएका खानाहरू खान्छन्। भात भनेको कोरियनहरूको लागि, कोरियनहरूको मुख्य खानाको रूपमा चामल मार्फत बनाइन्छ। खुगुन त्यो झोल, हामीले दाल भन्छ नि त्यो खुगुन। खुङमुरी इन्धन उम्सिगुरो, खुङमुल भनेको झोल है, झोल भएको खानाको रूपमा उम्सिगुरो थेन्जाङगुक भन्ने हुन्छ, थेन्जाङबाट बनेको झोललाई थेन्जाङगुक इना अथवा मियककुक भनेको मियकबाट बनेको झोललाई मियककुक 등 다양한 종류가 있으며, 다양하다 भनेको विविध, धेरै प्रकारको, 종류 भनेको प्रकार, विविध प्रकारका हुन्छन् भने। अब हेर्नुहोस् है, यो थेन्जाङको गुक, अब थेन्जाङ चाहिँ यस्तो हुन्छ, हाम्रो नेपालमा चाहिँ हजुरहरूले यो भटमासबाट तेल निकालेपछि, हामीले चाहिँ भटमासबाट तेल निकालेपछि अब यो के भन्छ मस्यौरा बनाउँछौँ भने जस्तै कोरियनहरूले पनि भटमासबाट तेल निकालिसकेपछि त्यहाँ भएको त्यो उसबाट चाहिँ यस्तो थेन्जाङ चाहिँ बनाउने गर्छ। भटमासको पेस्ट हो यो, भटमासबाट बन्छ। यसैको गुक गऱ्यो भने थेन्जाङ गुक बन्न जान्छ। यसैको अलिकति ठुस्स गनाउँछ, तर मलाई चाहिँ मिठै लाग्छ, अमिलो अमिलो हुन्छ है। ल त्यसपछि मियक कुक, मियक भनेको समुद्रको झोल हो, मियक समुद्रको लेउ हो यो। त्यो समुद्रको लेउबाट बनेको झोललाई चाहिँ मियक कुक भनेर भन्छ। यस्ता चाहिँ दालको रूपमा, झोलको रूपमा चाहिँ के खुकको रूपमा चाहिँ थेन्जाङगुक र मियक कुक जस्ता विविध किसिमका प्रकारका चाहिँ झोलहरू छन् भनेको। फान्छानमा चाहिँ के खान्छन् त? फान्छान भनेको साइड डिस, तरकारीमा खान्छन्। खिम्छिना नामुल과 같이 밥에 곁들여 먹는 음식으로 भनेको छ। फान्छान भनेको किम्ची, कोरियाको किम्ची, नेपालको गुन्द्रुक भने जस्तो गुन्द्रुक चाहिँ ड्राई हुन्छ, कोरियामा किम्ची चाहिँ तपाईँको गलाएर यसरी अचार जसरी बनाएको हुन्छ, गालेको अचार भनेर बुझ्न सक्नुहुन्छ। किम्ची अथवा नामुल जस्ता, नामुल भनेको चाहिँ हजुरको विभिन्न सागसब्जी, जडीबुटीयुक्त सागसब्जीहरूलाई यसरी बनाएको होइन, अचार जस्तो मोलेर बनाएको, अब न्युरो हुनसक्छ, हसत भन्छ के अरे च्याउ हुनसक्छ है, त्यसपछि विभिन्न रायोको साग हुनसक्छ, धेरै कुराहरूलाई नामुल भनेर भन्न सकिन्छ हो। यस्ता नामुल जस्ता भात भनेको भात, ख्यत्तुर्य स भनेको चाहिँ तपाईँको भातमा मिक्स गरेर, ख्यत्तुरिदा भनेको मिक्स गर्नु भनेर बुझौँ, खानासँग मिक्स गरेर मङ्नु 음식 खाने खानाको रूपमा आम्के शिक्षा हानान सारामदल गान, यो गान भनेको चाहिँ हजुरको बिचमा भन, गाने बिचमा।
나누어 먹는 것이 일반적입니다 भनेको छ। नानुदा, नानुदा भनेको चाहिँ हजुरको बाँडफाँड गर्नु, विभाजन गर्नु, बाँड्नु है। बाँड्नुलाई के भन्छ? नानुदा भन्छ। नानुओ मग्नन 것이 일반적입니다। त्यो मान्छेहरूको बिचमा बाँडेर खानु साधारण हो। 일반적 भनेको जेनेरल हो, सामान्य हो भन्न खोजेको, साधारण हो, सामान्य हो भन्न खोजेको। भनेपछि 반찬 भने के हुँदो रहेछ? किम्ची, नामुल जस्ता सागसब्जी जस्ता खानामा मिक्स गरेर खाइने खाने परिकारको रूपमा सँगै खाना खाने मान्छेहरूको बिचमा बाँडेर खानु सामान्य हो। कोरियामा चाहिँ यो भान्छान हुन्छ नि, भान्छान म देखाउँछु हजुरको भान्छान। यो भान्छान चाहिँ सबैजना बाँडीचुडी खान्छन्, जुठै खाने हो, एकले अर्काको जुठै खाने हो। मैले पनि यही प्लेटबाट खाने, उसले पनि यही प्लेटबाट खाने। मेन भात र खुक चाहिँ आफ्नो पर्सनल हुन्छ र भान्छान चाहिँ आफैले टप्प टिप्ने खाने, त्यसरी चाहिँ गरिन्छ। जस्तै हाम्रो हानसिक फेकपानको म देखाउँछु है यो त है, यसमा त उनै हुन्छ। ल यो फोटोमा हेर्नु हो भने यो भात र यो खुक चाहिँ, भात र खुक चाहिँ यो मान्छेको लागि, यो कतिजना भन्दा दुईजनाको लागि सेटिङ गर्ने हो। यो एकजनाको लागि, यो उता बस्ने दुईजनाको लागि, यो दुईटा चाहिँ आफ्नो आफ्नो खुक भयो। अनि बाँकी अरू सबै चाहिँ के हो त भन्दा बाँडीचुडी खाने। अन्डा छ, किम्ची छ, ओई किम्ची छ, ओई भनेको काँक्रोको किम्ची छ, मुलाको किम्ची हुन्छ, नामुलहरू हुन्छ, सबै भान्छान चाहिँ सँगै खाच्छी हाम्के सँगै खाना खाने मान्छेहरू बिचमा बाँडीचुडी खान्छ। नेपालीमा भन्दा जुठै खाने गर्छ, सबैले एउटै प्लेटबाट लिने हो है। 식당에서 식사할 때는 रेस्टुरेन्टमा खाना खाँदाखेरि 보통 प्रायः जसो 반찬이 무료로 제공합니다। 무료 भनेको निशुल्कमा, निशुल्क हिसाबले 제공 हुन्छ, प्रदान गरिन्छ अथवा उपलब्ध गराइन्छ। 제공 भनेको उपलब्ध गराइन्छ, दिइन्छ भन्न खोजेको, सित्तैमा दिन्छ। मोमो खाएपछि झोल थप्न पाउने भने जस्तो भान्छान थप्न पाइन्छ, सित्तैमा दिन्छ। 한국 사람들은 가족과 함께 식사하는 것을 중요하게 생각하고 함께 식사를 나누는 것을 소중히 여깁니다 भनेको छ। कोरियनहरूले परिवारजनहरूसँग खाना खानुलाई के भन्छ? 중요하게 महत्त्वपूर्ण हिसाबले है, महत्त्वपूर्ण गरी, महत्त्वपूर्ण हिसाबले 생각 गर्छ, सोध्छन् र सँगै खाना बाँड्नुलाई, नानुदा भनेको बाँड्नु हो, सँगै खाना बाँड्नुलाई सोजुङ्गी,
एकछिन तन्ना त छेउन देऊ।
सोजुङ्गी भनेको चाहिँ हजुरको एकदम बहुमूल्य, प्रेसियस भन्छ, बहुमूल्य हिसाबले यगिम निदा। यो यगिम निदा चाहिँ यगिदाबाट आएको। यगिदा भनेको सोच्नु हो, विचार गर्नु हो, सेङ्गा खादा नै हो। सेङ्गा खादा र यगिदा उस्तै हो अर्थ। भनेपछि कोरियनहरूले सँगै खाना बाँडीचुडी खानुलाई एकदम बहुमूल्य भनेर ठान्दछन्, सोच्दछन्, विचार गर्दछन् भनेर बुझ्न सकिन्छ। भनेपछि यहाँ माथि भन्ने नै कोरियनहरूको खानामा चाहिँ भात हुन्छ, झोल हुन्छ, साइड डिस हुन्छ, फान्छन हुन्छ। भात चाहिँ तपाईँको चामलले बनेको हुन्छ र कोरियनहरूको मुख्य खाना नै भात हो। खुक चाहिँ तपाईँको झोलयुक्त खाना हो, जुनमा मियककुक, 된장국 जस्ता झोलका चाहिँ नि आइटमहरू हुन्छन्। र भान्छान चाहिँ सबैजना बाँडीचुडी जुठै खाने हो र त्यसमा तपाईँको किम्ची जस्ता, नामुल जस्ता कुराहरू खानासँग मिक्स गरेर खान मिल्ने चिजहरूलाई भान्छान भनिन्छ। र कोरियनहरूले परिवारजनहरूसँगै खाना खानुलाई एकदम राम्रो मान्छ, महत्त्वपूर्ण हिसाबले सोच्दछ। यति कुरो बुझ्न जरुरी छ। र त्यो भान्छान चाहिँ सिक्ताङमा रेस्टुरेन्टमा सित्तैमा दिन्छ भन्न खोजेको, यति कुरो बुझ्नुहोस्। त्यसपछि 최근에 외식이 증가하면서, 외식 भनेको यो वे भनेको बाहिर, जस्तै वेगुक भन्छ नि विदेश, वेगुकिन भन्यो भने विदेशी, सिक भनेको खाना, शिक्षा, वेसिक भनेको घरमा खाना नबनाइकन बाहिर रेस्टुरेन्टमा खानुलाई वेसिक भन्नुहुन्छ। भनेपछि पछिल्लो समयमा बाहिर रेस्टुरेन्टतिर खाना खाने त्यो वेसिक छुङ्गा भएर, छुङ्गा भनेको वृद्धि हुनु, बढेर जानु, वृद्धि हुनुको साथसाथै उम्यान्छ भनेको सँगसँगै 다양한 음식을 제공하는 식당이 많아지고, अर्थात् विविध किसिमका खानाहरू उपलब्ध गर्ने रेस्टुरेन्टहरू बढेको छ। र 편의를 위해, 편의 भनेको सहजता, सहजताको लागि 키오스크를 사용해서, 하여लाई 해서ले रिप्लेस गर्नुहोस्। 키오스크를 사용해서 음식을 주문하는 가게가 늘어나고 있어। खाना अर्डर गर्ने त्यस्ता पसल, 가게 भनेको के पसल, नुरनादा भनेको बढ्नु, बढिरहेका छन् भन्न खोजेको भनेको। अब आजकल मान्छेहरू धेरै बाहिर खान्छन्, नेपालमा जस्तो हो र 2 रुपियाँ बचाउला, स्वास्थ्यको लागि राम्रो, घरमै बनाएको खाइन्छ, त्यस्तो होइन। कोरियामा कसले बनाउँछ खाना, अल्छी लाग्ने गरी सोट्ट रेस्टुरेन्टमा खाएर पनि न एकैछिनमा सकिन्छ भनेर रेस्टुरेन्टमा धेरै खान्छन् कि। त्यही भएर पछिल्लो समयमा कोरियामा बाहिर खाने संस्कार विकसित भयो। त्यसको साथसाथै धेरै किसिमका खानाहरू उपलब्ध गराउने रेस्टुरेन्टहरू पनि बढ्यो र सहजताको लागि यो कियोस्क, कियोस्क भनेको अङ्ग्रेजी भाषामा KIOSK kiosk नै भन्छ। कियोस्क प्रयोग गरेर खाना अर्डर गर्ने पसलहरू पनि बढिरहेको छ। अब कियोस्क भनेको के हो है, त्यो मैले हजुरहरूलाई भन्छु। यो तल छ नि, तल भएको यो फोटो नै कियोस्क हो। अब कियोस्क भनेको के हो भने यहाँनिर गऱ्यो है, आजकल त सोध्यो भने हामीले होइन, यो उसमै आइहाल्छ, जेमिनाले भनिदिइहाल्छ। अब कियोस्क यहाँनिर कियोस्कलाई नेपालीमा भन्नु भन्यो है, टक्क भनिदिइहाल्छ उसले। कियोस्कलाई नेपालीमा भन्नु भने चाहिँ यसले के भनिदिन्छ ल हेर्नुहोस्, हेर्नु त के भनिन्छ। कियोस्कलाई नेपाली स्पष्ट रूपमा भन्दाखेरि के हुन्छ, परम्परागत भौतिक पसलको सन्दर्भमा यदि सडकको कुना, मल, सपिङ मल वा स्टेसनमा सामान वा पत्रिका बेच्न राखिएको सानो बुथ हो भने त्यो चाहिँ सानो पसल त्यस्तोलाई भने। अब आधुनिक डिजिटल कियोस्क चाहिँ बैंक, एयरपोर्ट वा होटेलहरूमा आफैले फर्म भर्न वा पैसा निकाल्न मिल्नेलाई पनि कियोस्क भनिन्छ। अर्को चाहिँ नि सिक्ताङ है, सिक्ताङमा हुने कियोस्कको बारेमा नेपालीमा भन्यो है। यो त्यो चाहिँ एउटा डिभाइस हो, एउटा के भन्छ उपकरण हो। हेर्नुहोस्, रेस्टुरेन्टमा प्रयोग गर्ने कियोस्कलाई नेपालीमा स्वयंसेवा खाना अर्डर गर्ने मेसिन, सेल्फ सर्भिस अर्डर गर्ने मेसिन। आजभोलि ठुला रेस्टुरेन्ट वा फास्टफुड पसलहरूमा ग्राहक आफैले खाना अर्डर गर्न र पैसा तिर्नका लागि यो डिजिटल स्क्रिन, टच स्क्रिन भएको मेसिन राखिएको हुन्छ। यसले कसरी काम गर्छ? मुख्य सुविधा मेनु हेर्न मिल्छ, भ्यू मेनु। ग्राहकले स्क्रिनमा खानाको फोटो, मूल्य र सामग्रीहरू स्पष्ट रूपमा हेर्न सक्छ। के खाने? कफी खाने, तातो कि चिसो, कालो कि दुध भएको, हैन, सबै हेर्न मिल्यो। अनि त्यसमा कति चिनी हाल्ने, चिनी हाल्ने कि नहाल्ने, सबै अप्सन्सहरू छान्न मिल्छ। खाना छान्न मिल्छ, कस्टमाइज गर्न मिल्छ है, पिरो कम गर्ने कि चिनी नहाल्ने कि थप कफी सर्ट होइन, वान सर्ट कि डबल सर्ट कि, सबै कुराहरू त्यहीबाट टुट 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 हाल्ने। अनि लास्टमा ख्यल्चे अर्थात् पेमेन्ट गर्ने, क्यास हाल्ने कि कार्ड हाल्ने, त्यही हुन्छ। भनेपछि मैले कुनै पनि एउटा कुरो अर्डर गरेँ भने कस्तो हुन्छ त भन्दा, म त रियलमा गएर कियोस्कबाट अर्डरै गरेर आएको हो नि त होइन, सबै भोगिसकेर मैले कुनै कुरो टुट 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 अर्डर गरेर मैले पैसा तिरेपछि मलाई एउटा स्लिप आउँछ। माइक अफ गरिदिनुहोस् न हजुर, हजुरहरू पनि एकदम ऊ नभइदिनुहोस् न, गैर जिम्मेवार नभइदिनुहोस् न, जिम्मेवार हुनुहोस् है। मलाई स्लिप आएपछि मेरो यहाँनिर कस्टमर नम्बर हुन्छ, मेरो बिल नम्बर हुन्छ, जस्तै 512 भयो फर इक्जाम्पल, 512 नम्बर आयो भने त्यही बिल किचनमा पनि प्रिन्ट हुन्छ। किचनमा खुर्र प्रिन्ट भएपछि किचनको कुकले के बुझ्छ, एउटा अर्डर आएछ 512, के छ, कफी दुईटा, फलानु चारवटा, फलानु टक्क हुन्छ। अनि त्यो सबै रेडी भएपछि उसले त्यो बिलसहित 512 नम्बर ग्राहक महोदय हजुरको अर्डर आएको छ भनेर भन्छ। अनि ए मेरो आएछ भने सर गयो, स्वाट्ट लियो अनि खायो, आफ्नो घर गयो। भनेपछि के के छ रेस्टुरेन्टमा, यसको कति भनेर अर्डर लिनलाई एउटा स्टाफ नराखे पनि भयो कि कुक राखे भयो, अनि त्यो आएको सामान चाहिँ एकजनाले 512 नम्बर आउनुहोस् भनेर बोलाउने दुईजना भए रेस्टुरेन्ट सम्हाल्न सक्यो कि। हुन त अब भाँडा माझ्ने साथी अरू पनि चाहिएला होइन, एउटा उदाहरण दियो हो कियोस्क भनेको यहाँबाट कफी कुन छान्ने, कति छान्ने, ख्यल्चे क्यास हाल्ने हो भने यहाँबाट पुवालबाट हाल्न मिल्छ है, कार्ड हाल्ने हो भने हाल्न, सबै गर्न मिल्छ कियोस्क। यो कियोस्क भनेको चाहिँ एउटा उपकरण हो, मेसिन हो। यो नेपाली शब्द होइन, अङ्ग्रेजी शब्द KIOSK kiosk हो कि है। KIOSK kiosk हो, ऊ यस्तो खालि आउँछ। यहाँ यो ब्याङ्कमा पनि युज गर्ने, सबै ठाउँमा युज हुन्छ। त्यो चाहिँ अटोमेटिक गर्नको लागि हो, अटोमेटिक अर्डर गर्नको लागि हो कियोस्क। कियोस्क를 이용하면 प्रयोग गरियो भने टच स्क्रिन을 통해 टच स्क्रिनको मार्फतबाट, टुक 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 टच स्क्रिनको मार्फतबाट मेन्यु를 선택하고, मेन्यु भनेको मेनु हो, सन्तेक भनेको सेलेक्ट गर्नु, छान्नु, छानेर ख्यल्चे काजी, ख्यल्चे भनेको पेमेन्ट हो, भुक्तानी हो, भुक्तानीसम्म बने एकैचोटि एकै सर्टमा हाल्छु इस्सस गर्न सक्ने भएकोले मेउ एकदमै ज्यादै फेल्ली हामीलाई सहज छ भनेको छ है। भनेपछि कियोस्क प्रयोग गर्यो भने टच स्क्रिनको मार्फतबाट मेनु छानेर पेमेन्टसम्म एक सर्टमै गर्न सक्ने भएकोले एकदमै सहज हुन्छ। र कियोस्क를 이용하는 방법은 간단합니다। 간단 भनेको सिम्पल, कियोस्क प्रयोग गर्ने 방법 भनेको तरिका, विधि है, एकदमै सजिलो छ। 원하는 मेनु, 원하다 भनेको आफूले विस गरेको, चाहेको, चाहेको मेनु वा खेसु, खेसु भनेको चाहिँ सङ्ख्या, खे भनेको हानगे थुगे सेगे, सु भनेको सङ्ख्या, भनेपछि आफ्नो मेनु, चाहेको मेनु र त्यसको सङ्ख्या र ओप्सनल सन्तेक हान्नु छानिसकेपछि, जस्तै के खाने म मेनु छानौँ त, कफी, ओके, कति कप, 2 कप, के अप्सन, डबल सर्ट अथवा चिसो आइस कपमा राख्ने, चिनी हाल्ने अप्सन हुन्छ नि त, चिनी नहाल्ने, त्यस्ता अप्सनहरू छानेपछि ख्यल्चे बथनल नुरुको, नुरुदा भनेको प्रेस गर्नु, थिच्नु, बथन भने बटन भयो, ख्यल्चे बथन भनेको पेमेन्ट, भुक्तानी बटन थिचेर खादना मोबाइल ख्यल्चेरल थोङ्गे, कार्ड अथवा मोबाइल ख्यल्चे भनेको मोबाइलबाटै गर्न मिल्छ, कार्डबाट अथवा मोबाइल ख्यल्चेको मार्फतबाट ख्यल्चे हामेन थियो मिदा पेमेन्ट गर्दा हुन्छ। छुमुनी वाल्यो थियो भने, वाल्यो भनेको कम्प्लिट, पुरा हुनु। जब हाम्रो अर्डर हुन्छ नि, अर्डर पुरा भयो भने के हुन्छ, यङसुचुङ्गी छुल्यक थियो भने, छुल्यक भनेको प्रिन्ट, हादा भनेको गर्नु, थुइदा भनेको प्रिन्ट हुन्छ, यङसुचुङ भनेको रसिद, रिसिट भन्छ नि, हो रसिद प्रिन्ट हुन्छ, बिल प्रिन्ट हुन्छ, त्यही बिलमा मेरो नम्बर हुन्छ, अनि त्यही नम्बर चाहिँ पछि किचनबाट खाना रेडी भइसकेपछि बोलाउँछ मलाई, 512 नम्बर ग्राहक महोदय हजुरको मेनु आयो भनेर यसरी चाहिँ बोलाउँछ। ल भन्नुहोस् त कति सजिलो रहेछ कोरियामा। कियोस्क를 이용하면 메뉴를 자세히 볼 수 있고, कियोस्क प्रयोग गर्यो भने मेनु 자세히 भनेको डिटेलमा, नेपालीमा के भन्छ, विस्तृत रूपमा है, मेनु विस्तृत रूपमा हेर्न सकिन्छ। जस्तै हुन्छ नि 된장찌개 के हुन्छ त्यहाँ, पोर्क छ कि बिफ छ कि चिकन छ कि भेज हो कि, सम्पूर्ण कुराहरू हुन्छ। कोही मासु नखाने मान्छेलाई त डिटेलमा चाहिँ नि त्यहाँ हेर्न मिल्छ कि सबै, 볼 수 있고 विस्तृतमा हेर्न सकिन्छ। र 주문을 빠르게 할 수 있습니다। अर्डर छिटो गर्न सकिन्छ। कियोस्क 덕분에, कियोस्ककै कारणले अथवा कियोस्कको कृपाले 사람들이 간편하게 सरल रूपमा, सहज रूपमा 음식을 주문할 수 있게 되었습니다। खाना सजिलो गरी अर्डर गर्न सक्ने भए। 음식을 주문할 수 있게 되었습니다 भन्न खोजेको कियोस्ककै कृपाले मान्छेहरूले सरल रूपमा खाना अर्डर गर्न सक्ने भएका छन् भनेर यसरी भनेको छ। भने कोरियनहरूले खाने खाना के के र त्यो खाना खानेमा आजकल बाहिर धेरै खान्छन् र बाहिर धेरै खाँदाखेरि बाहिर खाँदा कियोस्कलाई प्रयोग गरेर उनीहरूले चाहिँ के गर्छन् त भन्दा खाना अर्डर गर्ने गर्छन्। कियोस्कमा मेनु छान्ने, मेनुको सङ्ख्या छान्ने, अप्सन छान्ने, विभिन्न कुराहरू र मेनुको डिटेल विस्तृत जानकारी पनि त्यहाँ हेर्न सक्ने भएकोले सजिलो हुन्छ भन्ने कुरो चाहिँ गरेको छ। ल भन्नुहोस् छिलमन, केही छ भने सोध्नुहोस्, केही छ?
छुङ्गा आधा भनेको के पो भन्नुहुन्थ्यो सर अघि? छुङ्गा आधा भनेको?
छुङ्गाहादा भनेको बढ्नु, इन्क्रिज हुनु, छुङ्गाहादा बढ्नु है त। अरू? ल अब त्यसो भए छोटो च्याप्टर थियो आजलाई, मैले यही नै।